आफूले पर्सनली नै एक्सपिरियन्स गरिसकेँ र सर्भिस वाइज एउटा ब्रान्डको माया हुन्छ नि एउटा आम नागरिकहरूमा, सो एउटा ट्रस्ट जित्न सकेको ब्रान्ड पनि हो महिन्द्रा। त्यो हिसाबले चाहिँ यसरी जोडिन पाउँदा एकदम खुसी लागेको छ।
अनि पब्लिकले महिन्द्रा नै रोज्नुपर्ने कारण चाहिँ के?
ओहो, महिन्द्राको धेरै कुराहरू छन् होइन। अब एउटा कन्ज्युमरको हिसाबले भन्नुपर्दा चाहिँ तिन चारवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ चोइस एकदम धेरै छ, जस्तो म इलेक्ट्रिक चढ्नेको लागि पनि गाडी छ, अफरोड चढ्न खोज्नेको लागि पनि छ भने एउटा लग्जरियस गाडीको सेगमेन्टमा महिन्द्रा XUV 300 पनि आइसक्यो होइन। कसैलाई पिकअप ट्रक मनपर्छ, कसैलाई अलिकति टुरिस्टिक खालको धेरै सिटर पनि भएको, लग्जरी पनि भएको र अफरोड पनि कुद्न सक्ने भने मराजो पनि भयो होइन। महिन्द्राको त ट्र्याक्टरहरूदेखि के मात्र छैन।
एक्सयुभीको फिचर्सहरू के छ यसो भन्नु?
एक्सयुभीको फिचर्सहरू भन्नुपर्दा धेरै कुरा छन् होइन। आफूले एज अ म त्यसो सेल्सम्यानको उसमा ल्याङ्ग्वेजमा चाहिँ मलाई त्यति कुरा थाहा छैन, तर आफूले एकचोटि ड्राइभ गरेर, टेस्ट ड्राइभ गरेर हेर्दाखेरि एउटा चाहिँ पावर एकदमै धेरै छ यसको। चलाउँदा चाहिँ एकदम मजा आउँछ कि it's very fun to drive होइन। It sets the road on fire भन्ने यसको जुन फ्रेज छ, it lives up to its name. अनि सेफ्टी वाइज पनि सातवटा एयर ब्याग्सहरू छ यसमा, टेम्परेचर कन्ट्रोलहरू अटोमेटिक छ, यसमा सनरुफ छ जुन माथि खोलेर माथि हावा खान सकिन्छ, जुन एकदम रहर हुन्छ धेरैजनालाई होइन। अनि भित्रपट्टि एउटा टेक सेभीको लागि चाहिँ जुन इन्टिरियर्समा चाहिँ मजाको एउटा स्क्रिन छ, इन्टरेक्टिभ स्क्रिन छ, अनि त्यसले चाहिँ एन्ड्रोइड अनि एप्पल फोन्स चलाउनेहरूको लागि चाहिँ एकदमै कस्तो भन्ने इन्टरेक्टिभ खालको सिस्टम छ टेक्निकली पनि।
अन्तमा यो पब्लिकहरूलाई चाहिँ महिन्द्रा गाडी किन्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
महिन्द्राको गाडी भनेको एकदम हामीहरूले ट्रस्ट गरेको ब्रान्ड हो र नेपालको सातैवटा प्रदेशमा 50वटा भन्दा बढी सर्भिस सेन्टर्सहरू छ। स्पेयर पार्ट्स पाउनु पनि एकदम सजिलो छ। र यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन आउँछ, किनकि गाडी जताततै लिएर हिँड्न जाँदा नि बिग्रिहालेमा, केही भइहालेमा बनाउन सर्भिस सेन्टरहरू जताततै छन् र बेस्ट भनेको जुन एउटा सर्भिसको लागि, जुन एउटा फिचर्सको लागि, जति पनि फिचर्स छ त्यसको लागि प्राइस तुलना गर्नुहुन्छ अरू ब्रान्डसँग भने चाहिँ एकदम बजेट फ्रेन्डली पनि छ। सो म एकदम रेकमेन्ड गर्छु महिन्द्रा किन्नको लागि।
Thank you so much.
Thank you, thank you so much.
नमस्ते, मेरो नाम मित्रमणि भुसाल, म चाहिँ अग्नि ग्रुपमा कार्यरत छु, सेल्स अफिसर।
महिन्द्राको चारवटा गाडीहरू सोकेसमा राखेको छ, यो चारवटा कस्तो कस्तो छ त्यो बारेमा भन्नु।
यहाँ अहिले तपाईँको महिन्द्राले चारवटा गाडी सोकेसमा राखेको छ होइन। त्यसमध्ये तपाईँको अहिले दुईवटा गाडी, एउटा XUV 300 र यो मराजो अहिले भर्खर नयाँ आएको गाडी हो भने तपाईँको स्कर्पियो पिकअप जुन अहिले यहाँ S10 राखेको छ यो र तपाईँको यो TUV 300 यो चाहिँ हाम्रो पहिलेदेखि नै कन्टिन्यू भएको गाडी हो।
यो पब्लिकहरूले चाहिँ यहाँ सोकेस गरेको मध्ये होइन, आज तेस्रो दिन हो, पब्लिकहरूले कुन गाडीमा चाहिँ अलिक बढी आकर्षण छ?
डेफिनेटली तपाईँको अहिले भर्खर लन्च भएको गाडीमा XUV 300 जुन छ त्यसमा कस्टमरको इन्ट्रेस्ट अलिक बढी भइरहेछ। त्यसै गरी महिन्द्रा मराजो अनि तपाईँको हाम्रो यो स्कर्पियो पिकअप जुन छ त्यो त हाम्रो तपाईँको फरेभर नै छ अफरोडको लागि होइन। कस्टमरलाई तपाईँको अफरोड प्रिफर गर्ने, सामानहरू बोक्न मिल्ने खालको। त्यसै अनुसार समग्रमा भन्नुपर्दा सबै गाडीमा नै तपाईँको कस्टमरको इन्ट्रेस्ट छ। बेसिकल्ली अहिले नयाँ आएको भएर यो XUV 300 र मराजोमा अलि बढी छ।
पब्लिकहरूले गाडीको विषयमा बुझ्दाखेरि धेरै चासो दिनेहरू चाहिँ कुरा के के हुन्?
पब्लिकहरूले अहिले तपाईँको के छ भन्दा पब्लिकहरू पनि अवेर भइसकेको छ होइन। सेफ्टीको बारेमा पब्लिकहरूले अलिक बढी जानकारी राख्न खोजेको हुन्छ होइन। त्यसमध्ये अहिले जुन हाम्रो यो XUV 300 आएको छ यसमा चाहिँ तपाईँको सेफ्टीको हिसाबले भन्नुपर्दा सातवटा एयरब्याग छ। अरू हाम्रो जुन कम्पिटेटर अरू तपाईँको यो लेभलको प्यासेन्जर सेगमेन्टमा सातवटा एयरब्याग भएको गाडी कुनै पनि छैन र यो गाडीमा तपाईँको एउटा ड्राइभरको जुन यो नी छ, निमा पनि तपाईँको एउटा एयरब्याग आएको छ होइन। अनि तपाईँको अरू गाडीमा नभएको यो हाम्रो XUV 300 Oमा तपाईँको फ्रन्ट पार्किङ सेन्सर होइन, अनि तपाईँको हिटेड ORVM, अनि तपाईँको फर्स्ट इन क्लास सबै कुराहरू त्यो हो। र अहिले समग्रमा भन्नुपर्दा कस्टमरले सेफ्टीमै बढी ध्यान दिएको म चाहिँ देख्छु।
यो प्राइसहरू चाहिँ कतिदेखि स्टार्टिङ छ, कतिसम्म?
प्राइसहरू तपाईँको 39,75देखि लिएर 57,25सम्म यो XUV 300लाई राखेको छ sir.
Thank you so much.
Welcome.